नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईँ वेब डेभलपर हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँ वेब डेभलपर हुनुहुन्न भने पनि तपाईहरुको लागि यो भिडियो एकदम इन्ट्रेस्टिङ हुन जान्छ। तपाईलाई चाहिँ मैले आज जुन कुनै वेबसाइटलाई पनि तपाईले कसरी चाहिँ अगाडिको फ्रन्ट इन्डलाई तपाईले त्यहाँनिर भएको टेक्स्टलाई चाहिँ तपाईले चेन्जेबल गराउने हैन। जस्तो तपाईले कुनै पनि वेबसाइट छ त्यसलाई चाहिँ एडिट गर्न मिल्छ त्यहाँनिर हैन। तपाईले सर्भरमा चाहिँ एडिट हुँदैन यो हैन, तपाईको चाहिँ जुन ब्राउजर छ त्यसमा मात्र एडिट हुने हो, टेम्पोररी एडिट हुने हो त्यो पनि हैन। त्यसलाई चाहिँ कन्सेप्ट जस्तो अब तपाई वेब डेभलपर हुनुहुन्छ भने त्यो वेबसाइट तपाईलाई मन परेको छ, त्यहाँनिर आफ्नो कन्टेन्टहरू राख्दाखेरि कस्तो देखिन्छ त्यो कुरो तपाईले त्यहाँ हेरेर आफ्नो कुनै एउटा वेबसाइट बनाउन सक्नुहुन्छ हैन। यो चाहिँ अब एउटा कन्सेप्ट लिनको लागि र एडिट गरेर आफ्नो कन्सेप्ट राख्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुने कारणले गर्दाखेरि मैले यो भिडियो सिकाउन गइरहेको छु हैन। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला।
अब जुन कुनै वेबसाइटलाई खोल्दा हुन्छ हैन, आफूलाई मन लागेको जुन कुनै वेबसाइट तपाईको कन्सेप्ट त्यहाँनिर चेन्ज गर्न मन लागेको छ, टेक्स्टहरू चेन्ज गरेर हेर्न मन लागेको छ भने त्यसलाई जुन कुनै खोल्न मन लाग्छ खोल्नुहुन्छ हैन। मैले चाहिँ अहिले जस्ट इक्जाम्पलको लागि भनेर यहाँ मैले विकिपिडियालाई मैले लिएँ हैन। विकिपिडियालाई मैले लिएँ, यसमा चाहिँ मैले विकिपिडियाको मैले इङ्ग्लिसमै लेखौँ न अहिले हल्का चेन्ज गर्नको लागि हैन। अब यसमा चाहिँ त मैले अब यहाँनिर एडिट गर्न खोजेँ भने यत्तिकै एडिट गर्न मैले सक्दिनँ, जस्ट सिलेक्ट मात्र हुन्छ, एडिट गर्नलाई केही पनि मिल्दैन हैन। जस्तो एडिट गर्न खोजेँ तर मिल्दैन हैन। अब मैले के गर्छु भने यहाँनिर एउटा कोड छ document.body.content editable percentage यो भनिएको छ हैन। यसलाई तपाईँले ख्याल गर्नुहोस्। यसलाई कपी गरेर चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु हैन त्यो कोड, अनि यसलाई मैले यहाँ पेस्ट गरेँ हैन। अब यत्तिकै तपाईँले इन्टर गर्ने होइन कि यहाँनिर तपाईँले अगाडिपट्टि साइडमा के हाल्नुपर्ने हुन्छ भने जाभा SCRIPT script हैन is to भयो हैन, डबल देख्न सक्नुहुन्छ त्यहाँ हैन। अब यति गरिसकेपछि चाहिँ अब तपाईँले बल्ल इन्टर हान्ने हो। इन्टर गर्नुभयो, इन्टर गरिसकेपछि अब एडिटेबल फर्ममा आइसक्यो हैन। अब एडिटेबल फर्ममा आइसक्यो। अब मलाई यहाँनिर चाहिँ यसमा चाहिँ मलाई यहाँ हल्का चेन्ज गराउन मन लाग्यो, DIPEN DRA DHUNGANA हैन। अनि यति भयो भनेपछि अब मैले यसलाई चाहिँ बनाएँ हैन। अब यहाँनिर मैले के लेख्छु त भन्दा यहाँनिर चाहिँ मैले welcome to Dipen take भनेर लेखेँ है, दिपेन टेक भयो, यस्तो गरिदिउँ न हैन, दिपेन टेक वाला welcome to Dipen take भयो। अब तपाईँले यो फोटोलाई यो यसलाई पनि सारेर यतापट्टि लान चाहनुहुन्छ भने लान सक्नुहुन्छ हैन। अहिले मैले यत्तिकै छोडेँ, यसको चाहिँ कहाँनिर भने मैले यहाँनिर लैजाउँ न हैन, यो भयो हैन। यहाँनिर तपाईँले यसरी राख्न सक्नुहुन्छ हैन। अब यसरी नै तपाईँले चेन्ज गराउन सक्नुहुन्छ जुन कुनै पनि हैन। अब जस्ट अब मैले चाहिँ अब यहाँनिर गएर चाहिँ अब एउटा फेरि कुनलाई भने नेपालीमा कान्तिपुर छ हैन, कान्तिपुरको एउटा वेबसाइट छ, यसलाई चाहिँ जस्ट हामीले टेम्पोररी मात्र चेन्ज गर्ने हो, मैले तपाईँलाई भनेको छु हैन। टेम्पोररी चेन्ज गर्नको लागि अब जस्तो अब कान्तिपुर.कममा गएँ म, कान्तिपुर.कमको चाहिँ मैले यहाँनिर गएर चाहिँ मैले यसलाई चेन्ज गर्न मन लाग्यो यहाँनिर हैन। यो कान्तिपुरको मलाई यो बनावट मन परेको छ, तर बनावट मन परेको छ भने यहाँनिर गएर मैले यहाँ अहिले यत्तिकै यहाँ क्लिक गरेर यो चेन्ज हुनेवाला छैन हैन। यसलाई चाहिँ अब मैले सेम त्यो अघि गरे जस्तै गरेर कान्तिपुर यसमा गएर हैन हाल्छु र मैले यहाँ गएर जाभा स्क्रिप्ट भयो है। अनि त्यसपछि लाएर इन्टर गरेँ। इन्टर गरिसकेपछि अब चाहिँ यो यहाँनिर क्लिक गर्न मिल्ने हुन्छ। अब यतिलाई मैले के अरे अब मानौँ मलाई चाहिँ अहिले यो यति चाहिँ मलाई अब चाहिँ यो सामान भन्ने यतिलाई मैले कपी गरेँ हैन। कपी गरेर यो परदेश भन्ने यसमा हटाएँ मैले भनौँ न, जस्ट मैले इक्जाम्पलको लागि मात्र है, मैले मिलेको छैन यहाँनिर होइन, यो नमिले तापनि मैले तपाईँलाई जस्ट उस गर्नको लागि मात्र हो। यसरी नै तपाईँले कन्टेनरहरू चेन्ज गराउन सक्नुहुन्छ। जस्तो मैले यो पुरै कन्टेनरलाई कपी गरेर मैले यहाँनिर लगाएर मैले यहाँ पेस्ट गर्न सक्छु होइन। यसलाई तपाईँले सजिलैसँग गर्न सक्नुभयो। कहाँनिर के राख्दाखेरि चाहिँ राम्रो देखिन्छ कि देखिन्न भन्ने कुरो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्ट एउटा तपाईँले अगाडि एडिटेबल मात्र, यसलाई मैले अहिले टेम्पोररीको लागि मात्र होइन, यो चाहिँ तपाईँको सर्भरमा हुने काम होइन कि जस्ट तपाईँको यो ब्राउजरमा मात्र चेन्ज हुन्छ यसले। यति तपाईँले ढुक्क हुनुहोस् र तपाईँले सजिलै चेन्ज गरेर आफ्नो कन्सेप्टहरू यहाँनिर राख्न सक्नुहुन्छ।
एडिट गरिसकेपछि चाहिँ तपाईँले आफ्नो कन्सेप्ट त्यहाँ राख्न सक्नुहुन्छ र तपाईँले त्यस्तोमा कन्सेप्ट लिइसकेपछि चाहिँ अर्को एउटा वेबसाइट त्यस्तै त्यस्तै टाइपको तपाईँले बनाउन सक्नुहुन्छ सजिलैसँग होइन। तपाईँलाई चाहिँ यो एडिट गर्ने तरिका चाहिँ धेरै हुन्छन्, तर मैले तपाईँलाई चाहिँ यो एउटा तरिका सिकाएको हो होइन, अरू पनि छन् छन चाहिँ होइन। तपाईँलाई चाहिँ यस्तै टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो जानकारी चाहिएको छ अथवा कुनै पनि त्यस्तो भिडियो चाहिएको छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ कतैबाट खोजेर भए पनि तपाईँलाई मैले भिडियो उपलब्ध गराउने कोसिस गर्छु होइन। तपाईँहरूलाई चाहिँ यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद।